नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जीसी। सुरु गरौँ प्रमुख समाचार शीर्षकहरूबाट। बजारमा खाना पकाउने एलपी ग्यासको अभाव, उपभोक्ता समस्यामा। बसको ठक्करबाट सुनकोसीमा कार खस्यो, 3 जना बेपत्ता। अर्थ मन्त्रालयकै कारण कर्मचारीलाई 15-15 दिनमा तलब खुवाउने योजना अल्पत्र। मधेसमा सिँचाइ र सुरक्षित खानेपानीको चरम समस्या रहेको संसदीय अध्ययनको निष्कर्ष। पाकिस्तानमा आत्मघाती बम विस्फोट, 24 जनाको मृत्यु। र भलिबल संघको आयोजनामा यो वर्ष 4 अन्तर्राष्ट्रिय प्रतियोगिता हुने। अब समाचार विस्तारमा। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको अभाव नरहेको दावी गरिरहँदा बजारमा भने सर्वसाधारण ग्यास नपाएर समस्यामा परेका छन्। टेकु स्थित नेसनल ट्रेडिङको शाखा कार्यालय परिसरमा खाली सिलिन्डरसहित ठूलो संख्यामा उपभोक्ता पालो कुरिरहेका छन्। कसैले सिलिन्डर हात र काँधमा बोकेर ल्याएका छन् भने कतिपय मोटरसाइकलमा राखेर टेकु पुगेका छन्। सुगम, नेपाल, एभरेस्ट, राजधानी र त्रिवेणी लगायतका विभिन्न कम्पनीका सिलिन्डर लिएर पुगेका उपभोक्ता हिलो, घाम र वर्षाको प्रवाह नगरी लाइनमा उभिएका छन्। लामो समय पालो कुर्नु पर्दा कतिपय उपभोक्ता सिलिन्डरमै बसेर थकान मेटाइरहेका देखिन्छन्। निगमले भने देशभर विशेष गरी काठमाडौँ उपत्यकामा ग्यासको आपूर्ति सहज रहेको बताउँदै आएको छ। निगमका अधिकारीहरूका अनुसार उद्योगीलाई नियमित परिणाममा ग्यास उपलब्ध गराइएको छ भने भारतबाट ग्यास बोकेका बुलेट पनि निर्बाध भित्रिरहेका छन्। आवश्यकता भन्दा बढी ग्यास सञ्चय गर्ने उपभोक्ताको प्रवृत्ति र केही स्थानीय डलरले सिर्जना गरेको कृत्रिम अभावका कारण समस्या देखिएको निगमको दाबी छ। तर खुद्रा विक्रेता कहाँ ग्यास नपाएपछि खाली सिलिन्डर बोकेर टेकु पुगेका उपभोक्ता निगमको दाबी र बजारको वास्तविकताबीच ठूलो अन्तर रहेको बताउँछन्। उपभोक्ता अधिकार कर्मीहरूले निगम र वाणिज्य विभागले काठमाडौँका डिलरमा ग्यासको उपलब्धता तथा सम्भावित कालोबजारीबारे प्रभावकारी अनुगमन गर्नुपर्ने बताएका छन्। यसैबीच चितवन जिल्ला प्रशासनले अप्ठ्यारोमा परेकालाई खाना पकाउने ग्यास अभाव भएमा प्रमुख जिल्ला अधिकारीको कार्यालयमा खबर गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। एकल महिला, वृद्ध, अपाङ्ग, छात्रावासका विद्यार्थी, आश्रम तथा अत्यावश्यक ठाउँमा ग्यास उद्योगीले डिलर हुँदै सब डिलर मार्फत अप्ठ्यारोमा परेका व्यक्तिहरूका घरमा खाना पकाउने एलपी ग्यास पुर्याउने व्यवस्था मिलाइएको छ। जिल्ला प्रशासन कार्यालय र ग्यास उद्योगी तथा डिलरसँगको छलफलपछि उक्त व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जानकारी दिए। सिन्धुली जिल्लाको फिक्कल गाउँपालिका 2 नवलपुर स्थित मध्यपहाडी लोकमार्गबाट सुनकोशी नदीमा खसेको कारमा 3 जना यात्रु सवार रहेको प्रहरीले जनाएको छ। उक्त कारमा सवारी सोही गाउँपालिकाका 5 बस्ने पूर्णबहादुर तामाङ, सोही जिल्लाको गोलन्जोर गाउँपालिका 1 बस्ने 28 वर्षीय गणेश थापा र वतन नखुलेका अर्का एक जना समेत बेपत्ता भएका छन्। बेपत्ता भएकाहरूमध्ये दिलकुमार लामा कार चालक हुन् भने गणेश थापा स्काभेटर चालक हुन्। स्काभेटरका हेल्परको नाम थर वतन खुल्न सकेको छैन। खोटाङबाट काठमाडौँतर्फ आउँदै गरेको कारलाई काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको बागमती प्रदेश 08 0010 0144 नम्बरको बसले ठक्कर दिएपछि कार सडकबाट अन्दाजी 30 मिटर तल सुनकोशी नदीमा खसेको प्रहरीले जनाएको छ। कार दुर्घटनाको खबर पाएपछि खोजी कार्यको लागि विपद व्यवस्थापन बेस खुरकोटबाट सशस्त्र प्रहरी निरीक्षक निरेन्द्र गुरुङको कमान्डमा गोताखोर सहितको टोली र नेपाल प्रहरीको टोली समेत परिचालन भएको छ। बस र बस चालक सिन्धुलीको फिक्कल गाउँपालिका 6 बस्ने वर्ष 26 का हेमबहादुर तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अर्थ मन्त्रालयकै उदासीनताले निजामती कर्मचारीलाई 15-15 दिनमा तलब भुक्तानी गर्ने प्रक्रिया अल्पत्र परेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले गरेको निर्णय बमोजिम आर्थिक वर्षको सुरु महिनाको पहिलो पाक्षिकको तलब भुक्तानी गर्न समय बितिसक्दा पनि मन्त्रालयले तलब स्केल नपठाएपछि यो प्रक्रिया रोकिएको हो। अर्थमन्त्रीको निर्णय बमोजिम प्रत्येक सरकारी निकायले साउन महिनादेखि आफ्ना मातहतका कर्मचारीहरूको तलब भत्ता 15-15 दिनमा सक्ने भनिएको थियो। यसका लागि अर्थ मन्त्रालयबाट पाइलटिङको काम समेत वैशाखदेखि सुरु भएको थियो। 15-15 दिनमा तलब भुक्तानीका सम्बन्धमा अर्थमन्त्री स्वर्णिम वाग्लेले वैशाख 4 गते निर्णय गरेका थिए। यस अनुसार प्रत्येक महिनाको पहिलो 15 गतेसम्मको तलब 16 गते खातामा पठाउने र महिनाको दोस्रो 15 दिनको तलब 1 गते पठाउनु पर्थ्यो। सार्वजनिक बिदाको दिनमा परेमा भने भोलिपल्ट कार्यालय खुलेको दिन तलब भत्ता पठाउने व्यवस्था थियो। तर तलब पठाउनु पर्ने समयसम्म मन्त्रालयले तलब स्केल निर्धारण गरेर पठाइदिएको छैन। महालेखा नियन्त्रक कार्यालयलाई पठाउनु पर्ने तलब स्केल अहिलेसम्म नआउँदा तलब भुक्तानी गर्न सक्ने अवस्था नभएको कार्यालयका एक अधिकारीले बताए। मधेश प्रदेशमा सिँचाइ र सुरक्षित खानेपानी दुवैको चरम समस्या रहेको संसदीय अध्ययनले देखाएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले गरेको अध्ययनले मधेश प्रदेशमा खानेपानी, सरसफाई तथा जलस्रोत व्यवस्थापनको अवस्था चुनौतीपूर्ण रहेको देखाएको हो। समितिका सचिव डाक्टर रोजनाथ पाण्डेका अनुसार मधेसमा 20% घरधुरीमा मात्र सुरक्षित खानेपानीको पहुँचमा रहेका छन्। गत वर्षको खडेरीसँगै मधेसका विभिन्न क्षेत्रमा हैजा लगायतका रोगको प्रकोप बढेको, खानेपानीको अभाव देखिएको र सरसफाई व्यवस्थापन कमजोर रहेको अध्ययन समितिको निष्कर्ष रहेको छ। मधेश प्रदेशको खानेपानी, सरसफाई र स्वच्छताको अवस्था, भूमिगत जलको अवस्था, खडेरी प्रभावित समुदायको अवस्था, जल पुनर्भरण तथा जलस्रोत व्यवस्थापन सम्बन्धी विषयलाई समेटिएको यो प्रतिवेदन राष्ट्रिय सभामा पेश भएको छ। सुस्ता र लिपुलेखको विवाद समाधानका लागि कूटनैतिक पहल थाल्न संसदले सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै जनता समाजवादी पार्टी जसपा नेपालकी सांसद पूजा चौधरीले कूटनैतिक पहल गरी सुस्ता विवाद समाधान गर्न सरकारसँग माग गरिन्। पश्चिम नवलपरासीको सुस्ता 5 थारूटोलमा निर्माणाधीन 132 मिटर लामो अस्थायी बाँध भारतीय सीमा सुरक्षा बल एसएसबीले भत्काउन थालेपछि स्थानीय बासिन्दासँग विवाद भएको उल्लेख गर्दै नेपालको राष्ट्रियता, सार्वभौमिकता र सीमासँग जोडिएको विषयमा सरकार संवेदनशील हुनुपर्ने बताइन्। उनले भावनात्मक प्रतिक्रिया भन्दा राष्ट्रिय हितलाई केन्द्रमा राखी संयमित र जिम्मेवार ढंगले कूटनैतिक पहल मार्फत समस्या समाधान गर्न सरकारसँग माग गरिन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद विष्णुबहादुर विश्वकर्माले लिपुलेख लिम्पिया धारा क्षेत्रमा भारतीय गतिविधि, सुस्तामा तटबन्ध भत्काइएको घटना तथा 3 जना नेपाली युवा घाइते भएको विषय उठाउँदै नेपालको सीमा सुरक्षा र सार्वभौमिकताको संरक्षणबारे सरकारको जवाफ माग गरे। उनले 4 महिनादेखि जारी रहेको दिपा नेपालीको आन्दोलनप्रति सरकार मौन रहेकोमा आपत्ति जनाए। उनले पीडितका माग सम्बोधन गर्न तत्काल वार्तामा बोलाएर समस्या समाधान गर्न सरकारसँग आग्रह गरे। नेपाली कांग्रेसका सांसद कृष्णबहादुर रोकायाले सरकार महँगी नियन्त्रण गर्न र आपूर्ति श्रृङ्खला व्यवस्थापनमा चुकेको आरोप लगाएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा सांसद रोकायाले महँगीले नागरिकको चुलो बाल्न कठिन हुन थालेको बताए। उनले छिमेकी देशमा मूल्य घटे पनि सरकारले एलपी ग्यासको मूल्य नघटाउँदा त्यसले नागरिकलाई थप समस्या बनाएको बताए। एलपी ग्यास अभावले नागरिकको चुलो नै नबल्ने अवस्था बनेको भन्दै उनले ग्यासको आपूर्ति सहज बनाउन सरकारको ध्यानाकर्षण गराए। नेपाल शिक्षक महासंघले विगतमा भएको सहमति कार्यान्वयन नभए फेरि आन्दोलन गर्ने चेतावनी दिएको छ। महासंघको साउन 16 र 17 मा बसेको परिषद बैठकले सहमति कार्यान्वयन नभए भदौ महिनामा आन्दोलन गर्ने निर्णय गरेको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले माग सम्बोधन नभए विगत भन्दा ठूलो सहभागिता सहित सडक आन्दोलन गर्ने चेतावनी दिएका छन्। शिक्षा नियमावलीमा असन्तुष्टि जनाउँदै अध्यक्ष सुवेदीले सरकारले विगतमा आफूहरूसँग गरेको सहमति कार्यान्वयन नगरे पुनः आन्दोलन गर्ने बताए। शिक्षकले 2081 चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। उनीहरूको आन्दोलन 29 दिनसम्म चलेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले शासकीय अनुभव नभएका मानिसहरू सरकारमा पुगेकाले देश संकटको अवस्थामा गुज्रिएको बताएका छन्। पार्टीका प्रदेश कमिटिका पदाधिकारी र मिसन पार्टी जागरणका केन्द्रीय प्रतिनिधिहरूसँगको भर्चुअल बैठकलाई सम्बोधन गर्दै अहिले विभिन्न स्वार्थ समूहहरूले आफ्नो सक्रियता बढाइरहेको जिकिर गरे। उनले सरकार सुरुदेखि पूर्वाग्रह र प्रतिशोधपूर्ण ढंगले अगाडि बढेको भन्दै सरकार नियम कानुन लत्याएर स्वेच्छाचारी शासन व्यवस्थातिर उन्मुख रहेको आरोप लगाए। उनले कुनै पनि बेला सडक आन्दोलनमा जानुपर्ने हुँदा तयार हुन पनि मातहत कमिटिलाई निर्देशन दिएका छन्। नर्सहरूको मुद्दामा सरकार गम्भीर नभएको र नीतिगत तवरबाट समस्या समाधानमा केन्द्रित नभएको भन्दै नर्सहरूले सोमबार वीर अस्पताल अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले नर्समाथि श्रम शोषण हुँदा समेत सरकार मूकदर्शक बनेको भन्दै प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। अनसनरत ज्योति राणा भाटले उठाएका मागहरूलाई यथाशीघ्र सम्बोधन गर्न सरकारसँग माग गरिएको छ। राणा भाटको अनसनको पाँचौं दिन हो। त्रिवी शिक्षण अस्पताल र वीर अस्पतालका नर्सहरूले गुणस्तरीय नर्सिङ शिक्षा कायम हुनुपर्ने, बिरामी सुरक्षाको सुनिश्चितता हुनुपर्ने, सम्मानजनक सेवा सुविधा उपलब्ध हुनुपर्ने लगायतका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए।
आज हामीले वार्ताको माध्यमबाट, संवादको माध्यमबाट प्रधानमन्त्री कार्यालयमा स्वास्थ्य।
यसैबीच नेपाल चिकित्सक संघले अनसनरत राणाभाटको जीवन रक्षाको माग गरेको छ। राजधानीको केन्द्र मानिने माइतीघर मण्डला क्षेत्र सामान्य वर्षा हुँदा पनि जलमग्न हुने समस्या वर्षौंदेखि दोहोरिँदै आएको छ। सिंहदरबार, सर्वोच्च अदालत, विभिन्न मन्त्रालय तथा कूटनीतिक नियोग जाने मुख्य सडक नै जलमग्न भएपछि सर्वसाधारणदेखि विशिष्ट व्यक्तिसम्म प्रभावित हुँदै आएका छन्। त्यस क्षेत्रमा सामान्य वर्षामा पनि सडक जलमग्न हुँदा पैदल यात्री र सवारी साधन आवत जावत तथा ट्राफिक जामको समस्याका साथै दुर्घटनाको जोखिम हुने गरेको छ। दीर्घकालीन रूपमा समस्या समाधानका लागि ठोस पहल र नीति नबनाइँदा वर्षेनी डुबानको समस्या बल्झिरहेको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले माइतीघर मण्डला क्षेत्रमा वर्षायाममा दोहोरिने डुबान समस्याको दीर्घकालीन समाधानका लागि ढल र आकाशे पानी निकासका लागि छुट्टा छुट्टै पाइप प्रणाली निर्माण गरिने जनाएकी छन्। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ परेका छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सोमबार दिउँसो पक्राउ गरेको हो। कागेश्वरी मनहरा नगरपालिकाबाट उनलाई पक्राउ गरिएको CIB का SSP अनुपम शमशेर जबराले जानकारी दिए। उनलाई राहदानी ऐन अन्तर्गतको कसुरमा पक्राउ गरिएको प्रहरीले बताएको छ। 2068 सालमा उनले उक्त ऐन अन्तर्गत कसुर गरेको फेला परेसँगै नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनी विरुद्ध 2082 चैतमा मात्रै मुद्दा दर्ता भएको थियो। बस्तीमा पसेर दैनिक दुःख दिने गरेको जंगली हात्ती ध्रुवे दाहरा काटिएपछि पनि निकुञ्जभित्रै बस्ने गरेको छ। जनधनको क्षति पुर्याएपछि ध्रुवेलाई नियन्त्रणमा लिएर गत असार 31 गते चितवन राष्ट्रिय निकुञ्जभित्रको सुखीभार पोस्ट नजिक दुईवटै दारा काटिएको थियो। सो हात्तीका शरीरमा नयाँ रेडियो कलर जडान गरिएको थियो। निकुञ्जका संरक्षण अधिकृत प्रवीण पौडेलका अनुसार दारा काटिएपछि ध्रुवे निकुञ्जभित्र नै बस्दै आएको छ। सो हात्ती आइतबार बिहान माडीको अमेलिया कृषि फार्म पुगेको स्थानीयवासीले जनाएका छन्। यो क्षेत्र निकुञ्जसँग जोडिएको रिउ खोला आडमा पर्दछ। त्यसबाहेक बस्ती पसेर दुःख नदिएको जनाइएको छ। ध्रुवेको 10-10 मिनटमा अनुगमन गरिएको छ।
निकुञ्ज प्रशासन र सुरक्षार्थ खटिएको नेपाली सेनाको अपरेसन युनिटले सो हात्तीको 10-10 मिनेटको सूचना लिइरहेको छ। बस्ती नजिकको निकुञ्जको भागमा पुगेको समयमा निकटका बस्तीका बासिन्दालाई सो सूचना प्रवाह गर्ने गरिएको छ। 25 जना मानिसको ज्यान लिएको ध्रुवे हात्तीलाई नियन्त्रणमा लिएर चौथौं पटक दारा काटेपछि उसको गतिविधिमा पनि कमी आएको हो। राष्ट्रिय मानवाधिकार आयोगको मधेश प्रदेश कार्यालय जनकपुर धाममा आर्थिक वर्ष 2082-83 मा 39वटा मानव अधिकार उल्लङ्घन सम्बन्धी उजुरी दर्ता भएका छन्। नागरिकका आधारभूत अधिकार, महिला तथा बाल अधिकार, जातीय भेदभाव, आर्थिक तथा सामाजिक अधिकार र यातना विरुद्धका विषयमा उल्लेख्य उजुरी प्राप्त भएको आयोगका प्रमुख बुद्धिनारायण सहनी केवटले जानकारी दिए। नागरिक तथा राजनीतिक अधिकार सम्बन्धीको महासन्धि अन्तर्गत 17 घरेलु हिंसा, लैङ्गिक विभेद, शारीरिक तथा मानसिक यातना, सामाजिक बहिष्कार र महिलामाथि हुने हिंसाका 7वटा उजुरी दर्ता भएका छन्। त्यसैगरी बालबालिकामाथि हुने 3, जातीय विभेद, सामाजिक बहिष्कार तथा समान व्यवहार नपाएकाहरूको 2, स्वास्थ्य, शिक्षा, रोजगारी, खाद्य सुरक्षा, आवास तथा सामाजिक सुरक्षा जस्ता आधारभूत सेवामा पहुँच नपाएका 8 र यातना विरुद्धको अधिकार सम्बन्धी महासन्धि अन्तर्गत 3वटा उजुरी दर्ता भएका छन्। मधेश प्रदेशमा पछिल्लो समय सामाजिक तनाव, लैङ्गिक हिंसा, जातीय विभेद, प्रशासनिक लापरवाही तथा न्यायमा पहुँच सम्बन्धी समस्याका कारण मानव अधिकार सम्बन्धी गुनासो बढ्दै गएको सरोकारवाला बताउँछन्। पाकिस्तानको स्वात उपत्यका स्थित एक प्रहरी चौकी बाहिर भएको आत्मघाती बम विस्फोटमा 14 जनाको मृत्यु भएको छ, 22 जना घाइते भएका छन्। विस्फोट आइतबार साँझ अफगानिस्तानको सीमावर्ती खैबर पख्तुनख्वा प्रान्त अन्तर्गत स्वात उपत्यकाको कावाल सहरमा विरोध प्रदर्शनका लागि भेला भएका मानिसहरूको भेट नजिक भएको थियो। स्वात जिल्लाका प्रहरी प्रमुख उमर खानका अनुसार प्रहरी टोलीले चौकीको प्रवेशद्वारमा आत्मघाती आक्रमणकारीहरूलाई रोकेर खान तलासी गर्ने प्रयास गरेपछि उसले आफूलाई विस्फोट गराएको थियो। स्वातका deputy inspector general of police Fida हुसैनका अनुसार आक्रमणको जिम्मेवारी हालसम्म कुनै पनि समूहले लिएको छैन। उक्त क्षेत्रमा बढ्दो हिंसा विरुद्ध सरकारले प्रभावकारी कारबाही गर्नुपर्ने मागसहित नजिकैको चोकमा सयौं मानिस भेला भएका थिए। सभाको अन्तिम वक्ताले सम्बोधन गरिरहेका बेला विस्फोट भएपछि भागदौड मचिएको थियो। स्वातमा हिंसात्मक आक्रमणहरू पुनः बढ्न थालेपछि त्यसको विरोधमा प्रदर्शनकारीहरू भेला भएका थिए। सन् 2009 मा पाकिस्तानी सेनाले ठूलो सैन्य अभियान सञ्चालन गरी नियन्त्रणमा लिनुअघि यो उपत्यका पाकिस्तानी तालिबान अर्थात् तेहरिक ए तालिबान पाकिस्तानको मुख्य अखडा मानिन्थ्यो। घटनापछि पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारी र प्रधानमन्त्री सेहबाज शरीफले बम विस्फोटको कडा भर्त्सना गर्दै धनजनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। नेपाल भलिबल संघले आर्थिक वर्ष 2083-84 मा 4 अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने भएको छ। संघले सोमबार सार्वजनिक गरेको कार्यतालिका अनुसार नेपालमा Central Asian Volleyball Association CAVA महिला च्याम्पियन्स लिग, काभा पुरुष भलिबल च्याम्पियनसिप, काभा पुरुष च्यालेन्ज कप र थ्री नेसन्स कप हुनेछ। काभा महिला च्याम्पियन्स लिग सेप्टेम्बर 1 देखि 7 सम्म काठमाडौँमा हुने तय भइसकेको छ। नेपालले यसअघि 2024 र 2026 मा यो प्रतियोगिता आयोजना गरिसकेको छ। अन्य प्रतियोगिताको मिति भने पछि तय गरिने संघले जनाएको छ। वार्षिक कार्यक्रम अनुसार राष्ट्रिय स्तरका 35औं पुरुष तथा 25औं महिला राष्ट्रिय भलिबल प्रतियोगिता, 10औं क्लब भलिबल च्याम्पियनसिप, प्रधानमन्त्री कप, 7औं महिला तथा 8औं पुरुष राष्ट्रिय बीच भलिबल प्रतियोगिता, U19 र U15 राष्ट्रिय प्रतियोगिता, महिला तथा पुरुषको फ्रेन्चाइज लिग पनि हुनेछ। यसैगरी नेपालले जापानमा हुने 20औं एसियाली खेलकुद महिला भलिबल, भुटान तथा मालदिप्समा हुने काभा बीच भलिबल प्रतियोगितामा पनि सहभागिता जनाउनेछ। यी कार्यक्रम सञ्चालन गर्न 20 करोड नेपाली रुपैयाँको बजेट लाग्ने संघले जनाएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।